सिद्धबाबा मन्दिर नेपालको लुम्बिनी प्रदेशको पाल्पा जिल्लामा अवस्थित एक प्रसिद्ध धार्मिक स्थल हो। बुटवल सहरबाट करिब 3 किलोमिटर उत्तरमा र तानसेन बजार पाल्पाबाट 34 किलोमिटर दक्षिण पश्चिममा रहेको यो मन्दिर हिन्दू धर्मावलम्बीहरूका लागि विशेष आस्थाको केन्द्र मानिन्छ। प्राकृतिक सुन्दरता, धार्मिक महत्त्व र ऐतिहासिक धरोहरका कारण यस मन्दिरले हजारौं भक्तजन र पर्यटकहरूलाई आकर्षित गर्दै आएको छ। सिद्धबाबा मन्दिरको स्थापना सम्बन्धी ठोस ऐतिहासिक प्रमाण नभए पनि जनश्रुति अनुसार उज्जैन राज्यका राजा भर्तृहरिले यस क्षेत्रमा तपस्या गरी सिद्धि प्राप्त गरेका थिए। त्यस पछाडि यस क्षेत्रलाई सिद्धबाबाको रूपमा चिनिन थालियो। मन्दिर मुख्यतया भगवान शिवको पूजा अर्चनाको लागि प्रसिद्ध छ। सिद्धबाबा मन्दिर धार्मिक आस्थाको अद्वितीय केन्द्र हो। भक्तजनहरू आफ्नो मनोकामना पूरा हुने विश्वासका साथ यहाँ दर्शन गर्न आउँछन्। विशेष पर्वहरू जस्तै शिवरात्रि, तीज र बाला चतुर्दशीका दिन यहाँ ठूलो भिड लाग्छ। मनोकामना पूरा भएपछि परेवा उडाउने परम्परा रहेको छ, जसले मन्दिर परिसरलाई अझै रोचक बनाएको छ। मन्दिर चुरे पर्वत श्रृङ्खलाको भिरालो भूभागमा अवस्थित छ। यसको वरपरको हरियाली, सानो खोल्सा र पहाडी दृश्यले यहाँको वातावरणलाई शान्त र पवित्र बनाएको छ। चिसो हावापानी र प्राकृतिक सौन्दर्यले यहाँ धार्मिक यात्रालाई अविस्मरणीय अनुभवमा बदल्दछ। सिद्धबाबा मन्दिर विकास समितिले धार्मिक वनको संरक्षण, मन्दिर परिसरको सरसफाई र भक्तजनहरूको सुविधाका लागि धर्मशाला र पिउने पानीको व्यवस्था गर्दै आएको छ। मन्दिर क्षेत्रको यात्रालाई थप सहज र सुरक्षित बनाउन सिद्धबाबा सुरुङमार्ग निर्माण भइरहेको छ। यो सुरुङमार्ग बुटोल पाल्पा सडक खण्ड अन्तर्गतको जोखिमपूर्ण सिद्धबाबा क्षेत्रबाट यात्रा गर्न सुरक्षित विकल्प हुनेछ। सिद्धबाबा मन्दिर धार्मिक आस्था, प्राकृतिक सुन्दरता र ऐतिहासिक महत्त्वको धरोहर हो। यस क्षेत्रको विकासका लागि निर्माण भइरहेको सिद्धबाबा सुरुङमार्गले धार्मिक यात्रालाई थप सहज बनाउँदै आर्थिक गतिविधिलाई प्रोत्साहन गर्नेछ। मन्दिरको संरक्षण, प्रचार प्रसार र पूर्वाधार सुधारले यस क्षेत्रलाई अझै महत्त्वपूर्ण बनाउनेछ।